बिजी लाइफ हो भने खाना बनाउन खाने फुर्सद नै छैन। ल, मेरो आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज म बनाउँदैछु अन्डा हालेर भुटेको भात। भिडियो चाहिँ म देखाउँदिनँ है, भनेपछि तपाईँहरू बिहोस हुनुहुन्छ मेरो खाना बनाएको स्टाइल देखेर। यहाँ भात लिएर आएको थिएँ कि मैले कामबाट पोको पारेर। अब के पनि ऱ्यापिड पेपरमा भात हालेर मिलाएर, अनि यहाँ चाहिँ अन्डा हालेर भुटेर अनि चिया र भात खान्छु। चिया र भात खान्छु। घिउ मेरो घरबाट, नेपालबाट मलाई घिउ पठाइदिनु भएछ, त्यही भएर। रूपा आन्टी, thank you है, यस्तो राम्रो भैँसीको घिउ बनाएकोमा। Thank you family, यत्रो धेरै घिउ पठाइदिएकोमा। म आज बेलुका गुन्द्रुकको झोल। मेरो बेलुका कति लामो सिफ्ट छ। ओ my God. बेलुकाको काम भ्याएर आउने बेलासम्म त म आउने बित्तिकै सुत्छु होला। त्यही भएर जति कुरा गर्नु छ अहिले कुरा गरौँ ल। ल। म चाहिँ अब एउटा कुराको ह्याबिट बनाऊँ कि भन्ने बारेमा सोच्दैछु। एउटा फर्स्ट ह्याबिट चाहिँ के भनेपछि, मेरो बानी नै छैन कि राति अब केही खानेकुराहरू पकाएँ भने चाहिँ अब एक्लै बसेपछि चाहिँ कस्तो हुँदो रहेछ भनेपछि जे गरे नि जसो गरे नि अब बिहान उठ्दाखेरि कोही त हुँदैन नि त, रुल चाहिँ छैन कि एक्लै बस्ने मान्छेको लागि जे गरे नि भयो भने जस्तो के। त्यही भएर आजबाट चाहिँ म बेलुका सुत्नुभन्दा पहिला भाँडा माझ्ने ठाउँमा भएको भाँडा सबै माझेर सुत्ने बानी त त्यो। र अनि अझ एउटा चाहिँ के भन्छ अरे, बिहान चाहिँ कति नै जे भए पनि बिहान चाहिँ 5:30 बजे उठ्ने बानी लगाउँछु भनेको छु। यो दुइटा भोलिपल्ट हेरौँ है। म बिहान 5:30 बजे उठेर भिडियो बनाउँछु अनि म हाल्छु ल। फेरि बिहान 5:30 बजे उठेर भिडियो बनाएर फेरि सुतौँला, त्यस्तो गर्दिनँ म, तपाईँहरूलाई जे हो त्यही देखाउँछु। पनिममा भात लागेछ तर खान हुँदैन, यसलाई हामी यसले गर्छौँ। मसँग टाइमै छैन आज। सधैँ 2 घन्टाको ब्रेक हुन्थ्यो, आज चाहिँ अनि बिजी भएर अनि 1.5 घन्टाको ब्रेकमा आएको। बिहान म काममा कति बजी गएको? 7 बजी गएको, 7 बजी, टुप्लुक्कै 7 बजे, 7 बज्न 2 मिनट बाँकी थियो। र ओके, बसेर खाम, त्यस पछाडि औषधि खाएर एकछिन सुतेर अनि फेरि काममा जाऊँ, किनभने चाहिँ खोकी सन्चो भएको छैन। じゃあね、いただきます。 के सधैँ रेडी भयो हुने बेलामा मात्रै बनाउँदैछु। फेरि हामी खाम। दिउँसो ब्रेकमा आएर यस्तो हुन्छ यो। हल्ली हल्ली क्रिम लाउँछु र अनि गइहाल्छु। भनेपछि म ब्रेकबाट फर्केन भने चाहिँ त्यहाँ लुक एट मी। ए, के क्रिम हो पनि कस्तो राम्रो छ यो त, बास्ना पनि छैन। मलाई कस्तो बास्ना नआउने क्रिमहरू नि मनपर्छ। मैंने खुद को दे दिया है तुझको, तू मेरा मैं तेरा। आजबाट चाहिँ म बेलुका आएर आफ्नो लागि अलिकति टाइम निकालौँ कि भन्ने सोचिरहेको छु। कस्तो बिजी हो कि म, कस्तो बिजी हुँदाखेरि त करोडौँ करोडौँ पैसा हुनु पऱ्यो नि। じゃあね、すぐ行くよ。ऐना, क्यामेरा, ऐना। बाई बाई, बेलुका आएर फेरि कुरा गर्छु ल। अहिले म गएँ ल। लु, पेट जाने।
ब्रेकबाट फर्केर
काममा जाम भनेको त यहाँ बिरालो पर्खेर बसिरहेछ। यो बिरालो कस्तो उफ्रेर झ्यालमा हान्छ हौ। अनि त्यो बिरालोलाई खाना दिएर अनि काममा गएको थिएँ, तर मैले रेकर्डै गर्न भुलेछु। के अरे, अहिले चाहिँ कामबाट आएर भाँडा माझेँ मैले। सबभन्दा पहिला सर्ट खोलेर भ्याएर अनि भाँडा माझेर अनि त्यस पछाडि बल्ल केही पकाएर खाएँ। अब चाहिँ म सुत्न जान्छु अनि सुत्छु है। यस्तो छिटो माझे जस्तो देखेको हो। सरी, के अरे, आज त कट, आज त झन् मेरो बोली सुकेर एउटा पनि स्वरै ननिक्लिने भइसक्यो। औषधि नि कति खाने हो। आज पनि फुर्सद भएन दिउँसो। बिहान बिहान ढिला उठ्छु नि त, त्यही भएर। सो भोलि बिहान चाहिँ 5:30 बजे उठ्ने यो त्यही हो। हेरौँ अब कस्तो हुन्छ। Good night, bye. फेरि भेटौँला। जय श्री राम।